लसो फ्याफुल्ला त्यसैले नमस्ते सबैजनालाई। आज म एकदमै महत्त्वपूर्ण भिडियो लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु र हामी बुद्धिस्ट धर्म मान्नेहरूमध्ये तामाङ जाति पनि एक हौं र हामी तामाङ जाति चाहिँ यो लोहको विषयमा धेरै नबुझेको कारणले, धेरै पछाडि परेको कारणले आफ्नो धर्म, आफ्नो बुद्धिस्ट धर्मभित्रको कुरा, ज्ञानगुणको कुराहरू, आफ्नो ज्योतिष शास्त्रको ज्ञानगुणको कुराहरू, लोहको विषयको ज्ञानगुणको कुराहरू चाहिँ अझै पनि एकदमै गाउँठाउँहरूमा, बस्ती बस्तीहरूमा हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरू भक्तजनहरूले बुझेको छैन र त्यही बुझाउनुको लागि, सबैले थाहा हुनुको लागि, सबैले ज्ञान प्राप्त होस्, सबैले जानोस् बुझोस् भनेर मैले यो भिडियो बनाएको छु सबैको फाइदाको लागि है। त्यही कारणले सबैले अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला ताकि सबैले हेर्न पाओस्, सबैले सुन्न पाओस्, सबैले जान्न पाओस्। र म आज यो विशेष विषयमा, अब यो के विषयमा लिएर आएको छु, एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट भिडियो छ। यो के विषयमा भन्दाखेरि मैले हिजो अस्ति पनि, योभन्दा अगाडि पनि लोहको विषयमा भिडियो हालेको थिएँ भने त्यो विषयलाई नै म फेरि पनि लिएर आएको छु लोहको विषयमा। र लोहको विषयमा चाहिँ एकदमै प्रष्ट रूपले पार्नुको लागि है, प्रष्ट पार्नुको लागि मैले यो 12वटा लोहको विषयमा लिएर फेरि पनि म आएको छु। र 12वटा लोह मध्येमा हाम्रो चाहिँ अब यो 12वटा लोह वर्गकोनी हुन्छ, झिवा लोहबाट सुरु हुन्छ भने फक लोहमा अन्त्य हुन्छ भने चाहिँ 12 लोहको चाहिँ चक्र पुरा हुन्छ। झिवा लोहबाट सुरु भएर फक लोहमा अन्त्य हुन्छ भने चाहिँ 12 लोहको चाहिँ चक्र पुरा हुन्छ। र यसरी चक्र पुरा हुँदाखेरि चाहिँ हरेक साल लोह चेन्ज हुँदै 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 जान्छ है। भने चाहिँ योभन्दा अगाडि गोडुल वर्ष ड्रागन वर्ष चलेको थियो भने चाहिँ अहिले डुल लोह सर्प वर्ष चलिरहेको छ भने यो पछि आउने लोह भनेको चाहिँ अर्को सालमा चाहिँ घोडा वर्ष चल्दैछ। र यसरी नै लोहको चाहिँ वर्गकोनी चेन्ज हुँदै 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 जान्छ है। अनि यसरी चेन्ज हुँदै जाँदाखेरि चाहिँ हरेक सालमा, यो सालमा मात्रै होइन, हरेक सालमा चाहिँ छे छेवटा लोहले चाहिँ हरेक सालमा ग्रह भएकै हुन्छ है। तपाईँले यो ध्यान दिएर सुन्नुहोला, हरेक सालमा चाहिँ छे छेवटा लोहले चाहिँ ग्रह भएकै हुन्छ। भनेपछि हाम्रो घरमा चाहिँ एउटै लोहको मान्छे जन्मिँदैन, हाम्रो घरमा चाहिँ कोही कुन लोहको, कोही के लोहको होइन, सबै लोहको छ्यासमिस जन्मेको हुन्छ भने एक न एकजनालाई चाहिँ घरमा ग्रह भएकै हुन्छ है हरेक सालमा। किनभने छेवटा लोहलाई चाहिँ ग्रह चलेको कारणले घरमा एक न एकजनालाई चाहिँ ग्रह भएकै हुन्छ हाम्रो। त्यही कारणले गर्दाखेरि चाहिँ सबैले एकदमै बुझ्नुपर्ने जानकारी हो यो। त्यही कारणले छे छेवटा लोहलाई चाहिँ हरेक सालमा ग्रह भएको कारणले गर्दाखेरि यसपालि छेवटा लोहलाई चाहिँ एकदमै ठुलो ग्रहहरू, घातक ग्रहहरू चलेको छ भने छेवटा लोह चाहिँ नर्मल छ भने चाहिँ कुनै ग्रह छैन, राम्रो छ भन्नुको अर्थ है। अनि यो छे लोह चाहिँ कुन कुन लोहलाई चाहिँ यसपालि ठुलो ग्रहहरू चलेको छ भनेर म तपाईँहरूको माझमा भन्न गइरहेको छु। र कुन कुन उमेरको मान्छेलाई है, कुन कुन लोह र कुन कुन उमेरको मान्छेलाई यसपालि घातक छ, यो लोहको हिसाबले चाहिँ हाम्रो एक साल अगाडि जान्छ है। जस्तो अहिले सर्प लोहले भर्खर जन्मेको नानीहरू भयो 1 वर्ष भने कसैले 12 वर्ष, 24 वर्ष, 36 वर्ष, 48 वर्ष, 60 वर्ष, 72 वर्ष, 84 वर्ष हो, त्यसरी सबै जोडी उमेरमा चाहिँ टेक्न जान्छ है। भने लोहको हिसाबले चाहिँ 1 वर्ष अगाडि जान्छ भनेपछि 13, 25, 37, 49 यसरी जान्छ है। 12 वर्ष पुरा हुन्छ लोहको हिसाबले भने, के अरे उमेरको हिसाबले भने लोहको हिसाबले चाहिँ 13 वर्षमा टेक्छ भनेर भन्दछ। भने यसपालि कुन कुन उमेरको मान्छेलाई चाहिँ एकदमै घातक छ, म उमेरको सहित यहाँ भन्न चाहन्छु, तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला है। यसमा यो पुस्तकको आधारमा, पात्रोको लोधोको आधारमा चाहिँ म तपाईहरुलाई समग्र जानकारी दिन चाहन्छु। वार्षिक ग्रहहरूको असर तथा उपाय भनेपछि छेवटा लोहको ठुलो ग्रहहरू कुन कुन उमेरको मान्छेलाई यसपालि बेसी पिर्नेछ, घातक हुनेछ, त्यो म सबैले जानकारी दिनेछु र यसको उपाय पनि म तपाईहरुलाई बताउनेछु है। यो ग्रह लाग्दा के गर्नु हुने, अब यो ग्रह लाग्दाखेरि चाहिँ यसपालि छेवटा लोहलाई ठुलो ग्रहहरू लागेको छ, कुन कुन ग्रह भनेर म तपाईहरुलाई योभन्दा अगाडि पनि बताइसकेको छु भने अहिले यो भिडियोमा चाहिँ एकदमै प्रष्ट रूपले चाहिँ म झन् बताइदिनेछु तपाईहरुलाई कुन कुन लोहलाई कुन कुन ग्रह लाग्नेछ र कुन कुन उमेरको मान्छेलाई यसपालि बेसी घातक हुनेछ अथवा ग्रहले च्याप्नेछ हैन, र यो ग्रहले गर्दा के के चिजहरू गर्नुपर्ने, के के गर्नु नहुने, के के पिर्ने, के के नहुने अथवा के के चिज प्रब्लमहरू आउन सक्ने, विघ्न बाधा हुन सक्ने, यो सबै जानकारी दिन गइरहेको छु। र भिडियोलाई अन्तिमसम्म सबैले हेरिदिनु होला, बिचमा स्किप नगर्नु। तपाईहरुलाई कोही फाइदाको लागि बनाएको यो भिडियो हो हैन, यसमा मेरो फाइदाको लागि होइन, तपाईहरुकै फाइदाको लागि बनाएको छु। तपाईहरुले मजाले यो भिडियोलाई अन्तिमसम्म हेरेर मजाले यो लोगो विषयमा जान्नुहोस्, बुझ्नुहोस्। यसमा वार्षिक ग्रहहरूको असर भने चाहिँ वर्षमा लो चेन्ज हुँदै जान्छ भने चाहिँ यो सालमा अहिले सर्प वर्षमा कुन कुन लोले ग्रह छ, ठुलो ग्रहहरू भनेर म तपाईहरुलाई बताउन गइरहेको छु। र कुन कुन उमेरको मान्छेलाई चाहिँ यसपालि बेसी घातक छ, कुन कुन उमेरको मान्छेले बेसी पिर्नेछ ग्रहले भनेर म उमेर पनि बताइदिनेछु है। यसमा सुरुमा आउँछ राङ्केक भने चाहिँ यो राङ्क्याक अथवा लोकाक भनेर भन्दछ है। ग्रह वर्ष बाधा अथवा राजग्रह भनेर भन्दछ। यो चाहिँ सर्प वर्षलाई लाग्ने भयो है। अनि सर्प वर्षलाई चाहिँ यो ग्रह लाग्ने भयो। अनि सर्प वर्षको कुन कुन उमेरलाई चाहिँ यो ग्रहले पिर्ने भयो, यो राङ्क्याक र लोकक ग्रह भन्छ अथवा नेपालीमा चाहिँ राजग्रह वर्ष बाधा भनेर भन्दछ। अब कुन कुन उमेरको मान्छेहरूलाई हैन बेसी पिर्न सक्ने सम्भावना हुन्छ भने म यो उमेर सहित र के के चिजहरू हुन्छ त्यो बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला है। राङ्क्याक चुबा लोकक अथवा वर्षबाधा ग्रह भनेर भन्छ है। यो ग्रह 1 वर्ष भर्खर जन्मेको नानी, 1 वर्ष, 13 वर्ष, 25 वर्ष, 37 वर्ष, 39 वर्ष, 61 वर्ष, 73 वर्ष, 85 वर्ष र 97 वर्षको मान्छे उमेर वर्षको मान्छेहरूलाई चाहिँ एकदमै यो लोले पिर्नेछ भनेर भन्दछ है। यो राङ्क्याक लोकक ग्रहले चाहिँ एकदमै पिर्ने भयो त्यो लोलाई चाहिँ है। अनि यो यति वर्षको उमेरलाई चाहिँ अब के के हुन्छ त यो लोले ग्रहले पिर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ अब बिरामी भेट्न नजानु, म सर्र भनिदिन्छु, तपाईँले ध्यान दिएर सुन्नु है। बिरामी भेट्न नजानु, बिरामीको स्याहार नगर्नु, घर निर्माण नथाल्नु, प्राण धन स्वास्थ्यमा हानि हुनेछ, अचानक दुर्घटना हुन सक्छ, वाद विवाद आरोपहरू आउने हुन सक्छ, शोक पीडाले सताउनेछ, मनमा अशान्ति हुनेछ, भनेको सोचेको जस्तो हुने छैन, नपुग्ने हुने छैन भनेर भन्दछ है। यो सालमा चाहिँ सर्प वर्षको र यो उमेरको मान्छेलाई चाहिँ अहिले मैले भनेको उमेरको मान्छेलाई चाहिँ यो चिजहरू चाहिँ हुन सक्ने हुन्छ भन्छ है। त्यसको लागि उपाय छ, आयुको पूजा गर्नु, आयु आवश्यक लिनु, सहको पूजा गर्नु, दोप्पर, छेथर, धुङ्कर, ङेठे, तोङछुक र काथोक पट्नु भनेर भन्दछ है। यो गर्नाले सर्ववर्षको यो विघ्न बाधा, यो उमेरको विघ्न बाधाहरू चाहिँ हटेर जान्छ भनेर भन्दछ है। र त्यसै गरेर अर्को धुनसुर, अब धुनसुरमा आयो। अब यो सर्पवर्षको भयो लोकक राङ्क्याक ग्रह भने चाहिँ धुनसुर भने चाहिँ सर्पवर्षको दुश्मनी ग्रह सुँगुर वर्ष भनेर भन्दछ है। सुँगुर वर्षलाई चाहिँ सुँगुरको दुश्मन सर्प, सर्पको दुश्मन चाहिँ सुँगुर हुने भयो। त्यही कारणले सुँगुर वर्षलाई चाहिँ सप्तकोणी ग्रह चक्र, धुनसुर भनेको चाहिँ सप्तकोणी ग्रह चक्र भनेर भन्दछ है। अनि यो ग्रह चाहिँ कुन कुन उमेरको मान्छेलाई लाग्ने रहेछ म समग्र भन्न चाहन्छु र के के चिजहरू हुने नहुने म समग्र भन्दैछु, तपाईँले ध्यान दिएर सुन्नुहोला है। यो ग्रह 7 वर्ष, 7 वर्ष, 19 वर्ष, 31 वर्ष, 43 वर्ष, 55 वर्ष, 67 वर्ष, 79 वर्ष, 91 वर्षमा चाहिँ यो ग्रह लाग्नेछ। यो उमेरको मान्छेलाई चाहिँ यो ग्रहले पिर्नेछ भनेर भन्दछ है। अब यो ग्रहले पिर्दाखेरि के के हुन्छ सुन्नुहोला। ग्रहको प्रकोप परेको व्यक्ति झै झगडा वा पारिवारिक विवादमा फस्ने, पुरुष स्त्री विवादमा फस्ने, मनको सन्तुलन गुमाउने, मनमा अशान्ति हुने, आत्मबल नआउने, चिताएको पुरा नहुने, थप जिम्मेवारीहरू आउने, अनावश्यक व्यक्तिहरूसँग सङ्कट हुने, विदेश यात्रा, स्वास्थ्य, धन र मान प्रतिष्ठामा हानि हुनेछ भनेर भन्दछ है। र यसको उपायहरू के के छ, योबाट मुक्ति हुनको लागि उपाय के छ भन्दा चाहिँ छेउसुम, तोप्छेन, धोङ्गेन, ढाला, घ्याल्छेन चेमो, तोकजुङ वाचन गर्नाले अथवा नाग पूजाहरू गर्नाले उसको विघ्न बाधा दिन दशकहरू सबै हटेर सधैँभरि शुभ शान्ति, शुभ मङ्गल, शुभ समृद्धि हुनेछ भनेर भन्दछ है। र त्यसै गरेर अर्को थुन्सुम चुपा भनेर भन्दछ है। थुन्सुम ग्रह त्रिकोणी घाती ग्रह चक्र भनेर भन्दछ। र यो चाहिँ कुन कुन लोलाई लाग्छ यसपालि भन्दाखेरि चाहिँ थुन्सुम थुन्सुम ग्रह चाहिँ यसपालि कुन कुन लोलाई लाग्छ भन्दाखेरि यो साँप वर्ष चल्दाखेरि चाहिँ चरा वर्ष र गाई वर्ष भनेर भन्दछ है। यसपालि चरा वर्ष र गाई वर्षलाई एउटै ग्रह लाग्ने भयो। त्यो ग्रह कुन हो भन्दा चाहिँ थुन्सुम चुपा अथवा त्रिकोणी घाती ग्रह चक्र भनेर भन्दछ है। अनि यो ग्रह लाग्दाखेरि चाहिँ कुन कुन उमेरको मान्छेलाई बेसी पिर्ने अथवा कुन कुन लोलाई चाहिँ लाग्ने रहेछ, के अरे उमेरको मान्छेलाई म उमेर बताउन गइरहेको छु। यो ग्रह 5 वर्ष, 9 वर्ष, 17 वर्ष, 21 वर्ष, 29 वर्ष, 33 वर्ष, 41 वर्ष, 45 वर्ष, 53 वर्ष, 37 वर्ष, 65 वर्ष, 79, 70 वर्ष, 77 वर्ष, 81 वर्षमा चाहिँ यो ग्रह चल्नेछ, यो ग्रहले पिर्नेछ भनेर भन्दछ है। यो उमेरकोलाई चाहिँ पिर्ने भयो भने चाहिँ यो ग्रह लागेपछि के के हुने रहेछ म बताउँदैछु। यो ग्रह चलेको बेलामा लडाइँ झगडा वाद विवाद गर्नु हुँदैन, मलामी तथा मरण सम्बन्धी कार्यमा पटक्कै जानु हुँदैन, अत्यन्तै हानिकारक हुन्छ, पढाइमा बाधा हुनेछ र स्वास्थ्य धन मन हानि हुन सक्ने सम्भावना हुन्छ, मनमा अशान्ति हुन सक्ने हुन्छ, हुने सम्भावना देखिन्छ। लामो यात्रा नगर्दा राम्रो हुन्छ, घर सर्नु पनि हानिकारक हुन्छ र स्वास्थ्यमा विघ्न बाधा प्रब्लमहरू आउन सक्ने हुन्छ भनेर भन्दछ है। भने यसको उपाय छ, योबाट मुक्ति हुनुको लागि के गर्नु पर्दो रहेछ उपाय भने चाहिँ घ्याप्से पूजा, सिनेन याङ पूजा, फोला ढालाको पूजा गर्यो भने चाहिँ सधैँभरि शुभ शान्ति, यो सालैभरि शुभ शान्ति, शुभ मङ्गल, शुभ समृद्धि हुन्छ रे भनेर भन्दछ है। भने अर्को चारौँ नम्बरमा छ शिक्षे चुपा अथवा चतुर्घाती ग्रह कोणी चक्र अथवा चतुर्घाती नक्षत्र ग्रह पनि भन्दछ है। अब यो ग्रह चाहिँ कुन लोलाई लाग्यो भन्दाखेरि चाहिँ यो शिक्षे ग्रह चाहिँ बाँदर वर्ष र बाघ वर्षलाई लाग्न गयो यो सालमा है। सर्प वर्ष चल्दा चाहिँ बाघ र बाँदरलाई चाहिँ शिक्षे ग्रह अथवा चतुर्घाती ग्रह कोणी चक्र अथवा चतुर्घाती नक्षत्र ग्रह लाग्यो। अनि लागेपछि चाहिँ कुन कुन उमेरको मान्छेले चाहिँ यो ग्रहले पिर्ने भयो भन्दाखेरि यो ग्रह लाग्दा 4 वर्ष, 10 वर्ष, 16 वर्ष, 22 वर्ष, 28 वर्ष, 34 वर्ष, 40 वर्ष, 46 वर्ष, 52 वर्ष, 58 वर्ष, 64 वर्ष, 70 वर्ष, 76 वर्षमा यो ग्रहले एकदमै पिर्नेछ भनेर भन्दछ है। अब यो ग्रहले पिर्ने भयो, यो ग्रहले पिर्दाखेरि चाहिँ के के चिजहरू गर्नु हुने, नगर्नु हुने, के केमा प्रब्लमहरू हुने म समग्र बताउँदैछु। यस ग्रह चलेको वर्षमा विदेश यात्रा, मित्र गाँस्नु, साथी बनाउनु, विवाह गर्नु, केटी माग्न जानु अथवा व्यापार, ठुल्ठुलो व्यापार बिजनेसको सुरुवात गर्नु, बसाइसराई गर्नु, जग्गा जमिन अथवा कुनै पनि नयाँ चिजहरू किन्नु, कारोबार गर्नु आदि गर्दा एकदमै हानिकारक हुनेछ र एकदमै बिमारहरू, स्वास्थ्यमा हानि हुने र कुनै चोटपटकहरू लाग्न सक्ने, दुर्घटनाहरू हुन सक्ने एकदमै सम्भावना हुन्छ भनेर भन्दछ है। हो, त्यही कारणले यसको मुक्ति उपाय के छ, योबाट मुक्ति हुने, योबाट विघ्न बाधाबाट चाहिँ हट्ने अथवा मुक्ति पाउने उपाय चाहिँ सबैबाट बच्नुको लागि न्याठी, सोक्लु, धुमाङ, मेन्दो, भर्से लम्सेल, सम्बलुन्डु, घ्यातोङबा र साङ्गे मेन्लाको जप साधना गर्नुपर्दछ। यो गर्नाले चाहिँ यो ग्रहबाट मुक्ति भएर यो सालभरि नै शुभ शान्ति, शुभ मङ्गल, शुभ समृद्धि हुनेछ भनेर भन्दछ है। भनेपछि चाहिँ मैले यो यसपालि लाग्ने 6वटा लोको ग्रहको विषयमा चाहिँ मैले तपाईहरुलाई समग्र रूपमा बताइदिएको छु। कुन कुन उमेरको मान्छेलाई र कुन कुन लोको मान्छेलाई चाहिँ यसपालि बेसी विघ्न बाधा प्रब्लमहरू हुने रहेछ भनेर मैले यो समग्र रूपमा तपाईहरुलाई बताइदिएको छु। तपाईहरुले एकदमै आफ्नो यो सालैभरि यदि 6वटा लो ग्रह भएको भित्रमा तपाईहरु पर्नु भएको छ भने एकदमै ध्यान दिनुहोला, एकदमै सावधान रहनुहोला, एकदमै ध्यान दिएर चाहिँ आफ्नो कार्यहरू गर्नुहोला र सकेसम्म उपाय जे लेखेको छ आफ्नो त्यो अनुसारमा चाहिँ ग्रहहरू अथवा के के गर्नुपर्ने छ त्यो ग्रह गरेर भने चाहिँ तपाईलाई सालैभरिमै शुभ शान्ति, शुभ मङ्गल, शुभ समृद्धि हुन्छ भनेर भन्दछ है। र त्यसै गरेर यसपालि यो राङ्केक यसमा धेरै भिडियो लामो हुन्छ हैन, अरू कुराहरू पनि थुप्रो छ। भनेपछि म छोटो छोटो भिडियो लिएर चाहिँ फेरि पनि अर्को भिडियोमा अर्कै विषयमा लिएर एकदमै महत्त्वपूर्ण विषय लिएर आउँदैछु। र मेरो युट्युब च्यानलमा लामा कर्म दोर्जे बुद्धिस्ट शास्त्र ज्योतिष शास्त्र ज्ञान भनेर युट्युब च्यानल पनि छ, त्यसमा पनि भिडियो अपलोड भइरहेको हुन्छ। त्यसमा तपाईँहरूले सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ भने चाहिँ फेसबुकमा पनि लामा कर्म दोर्जे बुद्धिस्ट ज्योतिष शास्त्र ज्ञान भनेर लेखेको छ, त्यसमा पनि यस्तै बुद्धिस्ट ज्योतिष शास्त्र ज्ञानको कुराहरू आउनेछ है। मैले चाहिँ यो ठुलो किताब छ, यसमा पञ्चतत्व फलित ज्योतिष दर्पण भन्छ है। यसमा चाहिँ यो दुईटा किताब छ, एउटा 12 लो 5 खाम पर्खगे भन्छ। यो दुईटा किताब ठुलो ठुलो एउटा दुईटा किताब छ। यसमा चाहिँ तपाईँहरूको योभन्दा अगाडिको जुनी र आउने पछिको जुनीको कुराहरू पनि र जन्मेदेखि मृत्युसम्मको कुराहरू र भविष्यको फ्युचरको विषयमा सबै थोकहरू यसमा चाहिँ सबै थोकहरू छ है। भनेपछि मैले तपाईँहरूको लागि चाहिँ तपाईँहरूलाई जान्ने बुझ्नको लागि सबैले जानुहोस् बुझ्नुहोस् भन्नु सिक्नुको लागि चाहिँ मैले यस्तै यस्तै भिडियोहरू अझै पनि लिएर आफ्नो यो फेसबुक पेजमा अथवा प्रोफाइलमा चाहिँ यस्तै भिडियोहरू लिएर आउनेछु। मेरो युट्युब च्यानलमा पनि भिडियोहरू हालिरहेको हुन्छ र ताकि सबैले यो मेरो च्यानलमा अथवा फेसबुक प्रोफाइलमा पेजमा आएको भिडियोहरूलाई चाहिँ सक्दो सबैले सेयर गरिदिनु होला, सबैले जान्ने बुझ्नुहोस्। आफ्नो तामाङ दाजुभाइ दिदीबहिनीहरू भक्तजनहरूले चाहिँ सबैले यो लोगो विषयमा, यो खामको विषयमा, यो पर्खाको विषयमा, मेवाको विषयमा, पञ्चतत्त्वको विषयमा सबैले जान्ने बुझ्ने होस् भन्नुको कारण उद्देश्यले नै मैले यो भिडियोहरू बनाइदिएको छु। र म अझै पनि नयाँ नयाँ एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण भिडियोहरू लिएर अझै पनि आउनेछु भन्दै अहिलेको लागि चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। लस्सो फ्याफुल्ला टसिदले।